यादव हुनुहुन्छ, जेनजी अभियानमा पनि लाग्नु भएको थियो, अहिले सांसद पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
रासोपाको महाधिवेशनमा हुनुहुन्छ, बन्द सत्र अलि ढिला गरी भइरहेको छ। तपाईँ अब जेनजी भएको हिसाबले तयारी के छ, कुन पदमा चाहिँ उम्मेदवारी दिने तयारी गर्नुभएको छ, के छ?
होइन, धेरै साथीहरू तयारी गरिराख्नु भएको छ, त्यसमध्ये म पनि एकजना हो।
हजुर।
म केन्द्रीय समितिमा मध्य प्रदेशबाट क्लस्टरमा मैले मध्य प्रदेशको मधेसी कोटामा मैले केन्द्रीय सदस्यको उम्मेदवार बन्दैछु। म योभन्दा अगाडि पनि समायोजनबाट केन्द्रीय सदस्य भइसकेको हुनाले म फेरि पनि केन्द्रीय सदस्यको लागि उम्मेदवारी घोषणा गर्दैछु।
अब यो महाधिवेशन भन्ने बित्तिकै नीति र नेतृत्वको बारेमा धेरै बहस छलफलहरू हुन्छ होइन? अबको रासोपाले लिने नीति र नेतृत्व कस्तो हुनुपर्छ?
होइन, यो भनेको नीति र नेतृत्व भन्नाले पनि यो पार्टीमा कसरी नेताहरूलाई व्यवस्थापन गर्ने र सक्षम नेतृत्वलाई कसरी केन्द्रीय कमिटीमा पठाउने भन्ने कुरा हो महाधिवेशन भनेको। त्यो भनेको हाम्रो जुन प्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूले स्वमूल्याङ्कन गरेर केन्द्रीय कमिटीलाई र पार्टीलाई बलियो बनाउनको लागि केन्द्रीय कमिटी र पार्टीबाट राम्रो निर्णयहरू आओस् भनेर चाहना राख्नको लागि चाहिँ सक्षम नेतृत्वलाई उहाँहरूले स्वस्फूर्त रूपमा भोट हालेर नेतृत्व चयन गर्नुहुन्छ भन्ने विश्वास।
अब यो अलिकता प्रश्न उठिरहेको छ कि समावेशिताको विषयमा चाहिँ पार्टी अलि अनुदार भयो कि भन्ने खालको विषय उठिरहेको छ। यसमा जेनजीहरूको पनि प्रतिनिधित्व अलि हुनु पर्यो, सुनिश्चित हुनु पर्यो भन्ने आवाज पनि त्यहाँ उठिरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, जेनजीहरूको प्रतिनिधित्व तपाईँ हेर्नुहुन्छ भने सदनमा पनि हामी व्यापक रूपमा जेनजीहरूको प्रतिनिधित्व तपाईँले हेरिराख्नु भएको छ। पार्टीमा पनि हाम्रो अस्ति केन्द्रीय समितिको बैठक बस्दा पनि मैले जेनजीहरूको प्रतिनिधित्व पार्टीमा व्यापक रूपमा हुनुपर्छ, यो पार्टीको तपाईँको जग भनेको जेनजी आन्दोलन पनि
र त सभापतिमा रवि लामिछानेले निरन्तरता पाउने र वरिष्ठ नेताले बालेन शाहले वरिष्ठ नेताकै जिम्मेवारी पाउने खालको विषय उठिरहेछ। अरू पदहरूमा चाहिँ प्रतिस्पर्धा हुने भन्ने पनि छ। अब यो प्रतिस्पर्धाबाट जाने कि अथवा सहमतिबाट जाने, कुन विधिबाट चाहिँ जाँदाखेरि नै उपयुक्त हुन्छ?
होइन। पहिलो कुरा त हाम्रो सहमतिको बाटो नै हुन्छ।
हजुर।
सहमति हुन सकेन भने अब पार्टीमा व्यापक रूपमा जनचाहना भएको कारणले, व्यापक रूपमा धेरै मान्छेहरूको आकर्षण भएको कारणले सहमति नहुन सक्ने अवस्था हुन्छ। सहमति हुन सकेन भने लोकतान्त्रिक पद्धतिबाट हामी अगाडि बढ्छौँ। लोकतान्त्रिक पद्धतिबाट हामी निर्वाचन गरेर नेतृत्व चयन गर्छौँ। पहिलो प्रयास त हाम्रो सहमति त छ नै।
अब यो पदाधिकारीमा चाहिँ हामीले जेनजीलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
पहिला त केन्द्रीय कमिटीमा जे पदाधिकारी बन्नको लागि केन्द्रीय सदस्य बन्नुपर्छ। केन्द्रीय सदस्यमा जेनजीहरू आउनुहुन्छ भने पदाधिकारीमा पनि आउनुहुन्छ।
हुन्छ, हस्, thank you.
हस्, thank you.
अर्को एउटा प्रसङ्ग छ उहाँसँग सुन्नै पर्ने।
हजुर
तपाईँ अधिवेशन गराउने क्रममा मधेसमा अलि सक्रिय भएर लाग्नु भएको थियो, तर के भयो भने मधेसमै चाहिँ सबभन्दा कम अधिवेशन भयो।
हजुर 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 हजुर।
मधेस।